गोरुबथान नेउरा क्षेत्रको स्पेसल फरेस्ट बनबस्तीमा विषालु साँप उद्धार। साँप भनेपछि हामी डरले कहालिने गर्छौं। साँप देख्नासाथ जिउ नै सिरिङ्ग भएर आउने गर्छ। साँप घरभित्र पसेको, घर-आँगन, बारी-कान्ला आदितिर घुमिरहेको देख्न पाइन्छ। यसैबिच गोरुबथान नेउरा क्षेत्रको स्पेसल बनबस्तीमा वन विभागका कर्मचारी विवेक प्रधानले साँप उद्धार गरे। साँपलाई सि बी प्रधानको नर्सरीबाट उद्धार गरी सुरक्षित स्थानमा लगेर छोडिने कार्य भयो। वन्य प्रशिक्षक विवेक प्रधानसित हाम्रा संवाददाता महेश्वर प्रधानले गरेको छोटो कुराकानी सुनौं।
अहिलेघरि पहाडमा साँपको धेरै नै चर्चा चलिरहेको छ। विशेष गरेर पहाडी क्षेत्रमा अहिले हामी धेरै सुन्नमा आइरहेका छौँ, देख्नमा पनि आइरहेका छौँ, ठुल्ठुला साँपहरू घरमा पसेका, घरदेखि बाहिरतिर पसेका यी कुराहरू भइरहेका छन्। त हामी साँपसँग आतङ्कित बन्ने गर्छौँ, साँप पसेपछि कहालिने गर्छौँ, डराउने गर्छौँ। आज यस्तै एउटा साँप स्पेसल फरेस्ट बस्तीमा लाई पक्रिएर त्यसलाई यहाँ सुरक्षित जग्गामा छोडिने काम गरेको छ। आज हामी साँपको प्रशिक्षक र साँप पक्रनमा माहिर एकजना वन विभागका कर्मचारी हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, तपाईँको नाम र परिचय अलिक बताइदिनुहोस्।
नमस्कार, मेरो नाम विवेक प्रधान, म नौरा रेन्ज फरेस्टमा कार्यरत छु।
हजुर, तपाईँले यसरी साँपहरू पक्रनु सुरु गर्नुभएको, यो प्रशिक्षण लिनुभएको छ या त आफ्नै खुसीले?
हजुर, प्रशिक्षण लिएरै गरेको, हाम्रो डिपार्टमेन्टल्ली हामीलाई ट्रेनिङहरू गराएको छ।
हजुर, भनेपछि यो गोरुबथान खण्डमा मात्रै तपाईँलाई यदि फोन गरेको खण्डमा पुग्नुहुन्छ कि या त अन्यत्र पनि जानुहुन्छ?
हाम्रो चाहिँ यस्तो छ, अब जुन जब हामीलाई आफ्नो रेन्ज नौरा रेन्जको बाहिरको बिट गोरु बुढी खोला, साकखाम अनि दालिम, यति हाम्रो जुन चाहिँ नेउरा रेन्जभित्र पर्छ त्यतिभित्र मात्रै हामीलाई चाहिँ पर्मिसन दिएको छ।
हजुर, त्यति बेला। अहिले घरि तपाईँले यो साँप पक्रन थालेदेखि यो क्षेत्रमा, गोरुबथान क्षेत्रमा कस्तो कस्तो साँपहरू चाहिँ पक्रिसक्नु भएको छ त?
यहाँनिर मैले पक्रेको धेरै प्रजातिको पक्रेँ, जस्तै कोब्रा भयो, भाइपर, पिट भाइपर भनिन्छ त्यसलाई, अन्त king cobra, monocle cobra, spectacled cobra, Salazar pit viper.
हजुर,
अहिले भर्खरै पक्रिएको सालाजर पिट भाइपर त्यो भेनमस हो, भेनमस हो।
ए भनेपछि
अनि त्यस्तै प्रकारको धेरै प्रकारको झन्डै 10-12 प्रकारको चाहिँ मैले पक्रिसकेँ अहिलेसम्म।
तपाईँहरूको जानकारी अनुसारमा कति प्रतिशत साँपहरू चाहिँ विषालु हुन्छन्?
विषालु मतलब 100मा 25% चाहिँ एकदम भेनमस हुन्छ, प्रायः जस्तो चाहिँ सेमी भेनमस र नन भेनमसै हुन्छ।
हजुर हजुर, हुन्छ। अनि अहिले घरि आएर मानिसहरू के हुन्छ भने साँप भन्ने बित्तिकै डराइहाल्छन्, साँप भन्ने बित्तिकै मारिहालौँ न भन्ने खालको यो भावनाहरू पनि रहेछ। यस सम्बन्धीमा के भन्न चाहनुहुन्छ?
यस सम्बन्धीमा चाहिँ साँपलाई चाहिँ अब नमारेकै बेस्ट हो, किनभने कतिवटा साँप घरको छेउमा आउनाले फाइदा पनि हुन्छ। पोइजनस जुन चाहिँ भेनमस साँपहरू हुन्छ त्यो नन भेनमस साँपले खेद्छ त्यसलाई,
यानि कि विषालु साँपलाई चाहिँ त्यो जसकोमा विष हुँदैन त्यसले चाहिँ खेद्छ, यानि कि भनेपछि राम्रो पनि हो त्यो।
जसको विष हुन्छ नि खेद्छ, खान्छ पनि, राम्रो पनि हो। त्यही कारण साँपहरू चाहिँ अब नमारेकै राम्रो।
हजुर हजुर
अब साँप देख्ने बित्तिकै बरु मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेको छ भने चाहिँ म गइदिन्छु।
हजुर हजुर हजुर। त्यस पछाडि तपाईँको यो टाढोबाट जुन चाहिँ जस्तो अन्य जग्गाहरूतिर पनि साँप पकडा पऱ्यो भने या त साँप आयो भने त्यस्तो बेलामा चाहिँ मतलब के अरू डिपार्टमेन्ट मतलब अरू जुन चाहिँ उयो छ रेन्ज छ, अरू रेन्जमा चाहिँ कस्तो खालको छ यसमा?
अनि सबै रेन्जमा नै हामीलाई ट्रेनिङ गराएको छ, आफ्नो आफ्नो रेन्जको एक एकजना ट्रेनिङ गराएको छ।
ए सबै रेन्जमा छ एक एकजना। हजुर हजुर। यसरी साँप पक्रिसकेपछि तपाईँले के गर्नुहुन्छ?
हामीले अब त्यसलाई रेस्क्यु गरेपछि त्यसलाई लगेर त्यसको सेफ्टी जग्गामा लगेर चाहिँ रिलिज गरिदिन्छौँ, जङ्गलमा लगेर।
जसरी अन्य वन्य प्राणीहरू मार्न पाइँदैन, वाइल्ड लाइफ एक्ट लाग्छ भन्छ नि, यो साँप सम्बन्धीमा कस्तो खालको छ होला?
साँपको पनि त्यो वाइल्ड लाइफ एक्ट लाग्छ, जसले साँप मार्छ अब त्यो मारेको चाल पाएको खण्डमा अब सुन्नुमा आएको छ 7 वर्षको जेल।
7 वर्षको जेल हुन्छ।
जेल।
हजुर हजुर। अनि तपाईँको अहिले पहाडी क्षेत्रमा धेरै नै साँपहरू, विशेष गरेर तपाईँले भन्नुभयो जस्तै कोब्राहरू पनि पाइँदैछ है, जुन चाहिँ एउटा पहिला पहिला पाइँदैन थियो भनेर पनि भनिन्छ। यो के भएर यसो पर्यावरणकै क्षतिको कारण भएको होला या त के होला?
त्यो पर्यावरणकै हुनसक्छ। अब जस्तै अब मौसमै चेन्ज, अब कहिले के हुनुपर्ने, अब पानी पर्ने टाइममा घाम लागेको हुन्छ, घाम लागेको टाइममा पानी परिरहेको हुन्छ, त्यस्तै नै हुनसक्छ यो।
तपाईँसँग एउटा अझ जानकारी लिउँ, यदि कसैलाई साँपले ठुङ्गिहालेको खण्डमा के गर्ने त?
पशु प्राणी पनि। साँपले ठुङ्गिहालेको खण्डमा चाहिँ अब झारफुकपट्टि नगएर नजिकको हस्पिटल जुन चाहिँ गभर्मेन्ट हस्पिटल हुन्छ त्यहाँनिर गएर चाहिँ अब एन्टिभेनम पाइन्छ गभर्मेन्ट हस्पिटलमा, त्यहाँ गएर एन्टिभेनम लगाउने, त्यति नै छ मेरो सुझाव।
हजुर हजुर हजुर। तपाईँको हाम्रोतिर अब जस्तो सर्वसाधारणको एउटा के छ भन्दाखेरि साँपले ठुङ्ग्यो भने चाहिँ माथि मजाले बान्नुपर्छ भन्ने यो एउटा पनि यो कतिसम्म सत्य होला?
त्यो बान्नु चाहिँ अब बान्नुपर्छ, तर एकदमै टाइट पाराले होइन। त्यसलाई बान्नु चाहिँ 3 स्टेप गरेर बान्नुपर्छ।
हजुर
तपाईँको अब जस्तै यहाँ ठुङ्यो, हातमा ठुङ्यो, अनि यहाँ बान्नु पऱ्यो, यहाँ बान्नु पऱ्यो, यहाँ।
हजुर
तर बान्दाखेरि चाहिँ एउटा औँला चाहिँ पसोस् त्यो बाँधेकोमा, हल्का पाराले बान्नु पऱ्यो।
हजुर, तिनवटा छ। ए एउटा आउनु पर्छ। हजुर हजुर
अन्त त्यसलाई टाइट कस्यो भने चाहिँ त्यसलाई खोल्ने बित्तिकै ब्लड स्पिड हुन्छ, जति स्पिड ब्लड भयो त्यति स्पिडै भेनम कुद्छ बडीमा।
हजुर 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 हजुर। अब तपाईँको सर्वसाधारण मान्छेहरूलाई त थाहा हुँदैन कि यो विषालु हो या त विषालु होइन भन्ने कुरा, र पनि अब साँपले ठुङ्गिहाल्यो भनेपछि उनीहरूले चाहिँ त्यसरी बाँधेर नै हस्पिटल गएर उनीहरूले त्यो उपचार गर्नु।
बाँधेर त्यहाँ लगेपछि तपाईँको ब्लड टेस्ट हुन्छ, डक्टरले ब्लड टेस्ट गर्छ, अब कुन भेनम ब्लडमा छ त्यही अनुसारले नै एन्टिभेनम दिन्छ।
हजुर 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 हजुर,
तर अहिले चाहिँ अब चार प्रकारको साँपले ठुँगेको एन्टिभेनम चाहिँ एउटै छ, त्यो कारणले गर्दा चाहिँ सुबिस्ता हुन्छ, टेस्ट गरेर छुट्टै बस्नु पर्दैन, एउटै भेनम।
एउटै। हजुर। ए मतलब यो जुन चाहिँ एन्टिबायोटिक। हजुर हजुर हजुर। अनि त्यो जसलाई ठुङ्गेको छ त्यो बिमारी चाहिँ कस्तो खालको सतर्कता अप्नाउनु पर्छ होला त?
त्यो बिमारीलाई चाहिँ अब बिमारी त ठुङ्ने त नर्भस हुन्छै हुन्छ, तर जो हेर्नु जान्छ साथमा साथीहरू हुन्छ उनीहरूले चाहिँ एकदमै हौसला दिनुपर्छ, तँलाई केही हुँदैन, उसलाई अत्तालिनु दिनु चाहिँ भएन, यो अब विष भएको साँप होइन, हस्पिटल जानुपर्छ, जाति भइहाल्छ भन्ने खालको। ऊ जति नर्भस भयो त्यति स्पिड ब्लड प्रेसर बढ्छ, ब्लड प्रेसर सँगसँगै भेनम पनि स्पिड कुद्नु थालिहाल्छ।
यानि कि उसलाई चाहिँ एउटा सान्त्वना चाहिँ दिइरहनु पऱ्यो, सान्त्वना दिइरहनु पऱ्यो।
सान्त्वना दिइराख्नु पऱ्यो। सान्त्वना।
हुन्छ, हामीलाई समय दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, अहिले भर्खर हामीले साँप प्रशिक्षक भनौँ, उहाँले प्रशिक्षण पनि लिइसक्नु भएको छ, उहाँबाट पनि बुझ्यौँ साँपलाई मार्नुहुन्न रहेछ, बरु साँप देखिएको खण्डमा हामीले प्रत्येक वन विभागमा एक एकजना प्रशिक्षकहरू राखिएको हुँदो रहेछ। वन विभागसँग सम्पर्क गरेर सो प्रशिक्षकलाई बोलाएर त्यो साँपलाई रेस्क्यु गर्ने कामहरू गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि बुझ्यौँ। र साँपले हामीले अहिले भर्खर पनि बुझ्यौँ विषालु साँपलाई घरमा आउन दिँदैन रहेछ, यो कुराहरू पनि बुझ्यौँ। अनि साँप मार्नुहुन्न रहेछ भन्ने कुरा पनि बुझ्यौँ, किनकि वाइल्ड लाइफ एक्ट अन्तर्गत 7 वर्षको जेलसम्म पनि हुन्छ भनेर उहाँले हामीलाई बताइसक्नु भएको छ। र दर्शकवृन्द, हामीले अहिले भर्खर तपाईँहरूलाई यहाँ गोरुबथान नेउरा रेन्जको स्पेसल बस्तीमा भर्खर मात्र यो एउटा साँप पक्रिएको हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। तपाईँहरू हेरिरहनु भएको छ हिमालय नेटवर्क, गोरुबथानका संवाददाता महेश्वर प्रधानको साथमा।